गोठमै बसेको त म 22-25 वर्ष त नाग्यो, ढुक्कै बसेकै, तर सानोदेखि नै आइन्थ्यो होइन।
हजुर,
अब अहिले 42 वर्षको उमेर भएपछि सायद 35 वर्ष अगाडिदेखि नै गोठमा त आइराख्यो, केटाकेटीदेखि नै।
बाल्यकालदेखि नै यतै हुनुहुन्छ?
हजुर, यतै चाहिँ अहिले चौरी पालनमा मुख्य समस्या भनेको चाहिँ यो जङ्गली जनावरहरूकै ठुलो चुनौती छ। वन कुकुरहरूले खाइदिने होइन, अनि बाघहरूले, भालुहरूले।
ए हजुर, बाघहरू यता आइपुग्छ?
बाघ आउँछ यो जङ्गलमा प्रशस्तै।
ए
थुङ्गे फक नाक बसे हान्न खोज्छ, थुङ्गे फक।
ए हान्न हान्न पो खोज्दैछ त,
यसका बच्चा हो गार, अनि फेरि त्यो गारमा फेरि जन्म्यो भने गिर हुन्छ, अनि गिरमा फेरि याक क्रस भयो भने फेरि सिलिङडी, अनि फेरि यसको चक्र चाहिँ उता डी याक नाकमै पुग्छ।
उसको बच्चा हो त्यो? हजुर। ए त्यता जान्छ।
यो बिचमा चाहिँ यिनीहरू कतिवटा चाहिँ नपुंसक हुन्छ। यसको पनि भाले जो हुन्छ फम्जु, त्यो चाहिँ ब्रिडिङको लागि चाहिँ उपयुक्त छैन।
हजुर हजुर।
त्यसले क्रस भयो भने भ्याउँदैन। यो तोलेले पनि भ्याएन, गारले पनि भ्याएन, गिरले पनि भ्याएन।
ए
फेरि 2-3 पुस्ता गएपछि त फेरि त्यो उसमै आउँछ।
ए यो मैले के लगाएको तपाईँलाई थाहा छ? धेरैजनालाई थाहा नहुन सक्छ, अलि थोरै पाको उमेरको मान्छेलाई थाहा छ। यसको नाउँ लुकुनी र म आज एकदम यो लुकुनी लाउने ठाउँ, चिसो ठाउँमा आइपुगेको छु। र मेरो पछाडि तपाईँले देख्नुभएको दृश्य यो माथितिरको फालोट 3 सिमानाको दृश्य हो। मैले तपाईँलाई त्यो पनि पहिले पनि देखाइसकेको छु। र मेरो पछाडि तपाईँले देख्नुहुन्छ यहीँ मसँग सानो चौरीको बच्चा, साथै यतातिर यो तोले भनिँदो रहेछ यसलाई, चौरी अथवा तोले यो छ। आज म यो चौरी पालनको भिडियो बनाऊँ, चौरी पालनका केही कुराहरू बुझाउँ र तपाईँहरू सामु त्यो जानकारीहरू राखौँ भन्ने उद्देश्यले यो फालेलुङ गाउँपालिकामा छु, यो फालोटमा छु। अब यो चौरी पालन गर्नुहुने मसँग एकजना कृषक हुनुहुन्छ, उहाँसँगै सम्पूर्ण कुराकानी बुझेर म तपाईँहरूमाझ जानकारी प्रस्तुत गर्नेछु। आउनुहोस् है त, लागौँ उहाँसँगकै कुराकानीतर्फ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते,
हजुरको परिचय फेरि दोहोऱ्याइदिनुहोस् न।
म चन्द्र नेपाल, यहाँ फालेलुङ।
फालेलुङ, यो चौरीको छेउमै हुनुहुन्छ।
हजुर हजुर
यो चौरी गोठ हजुरको?
हजुर। हाम्रो
यो कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ यो गोठ?
यो त हाम्रो बुवाहरूले करिब 30-32 सालतिरबाटै, 2030-32 तिरबाटै पाल्न सुरु गर्नुभएको, वर्षौँ नै भयो।
ए अब अस्ति गत भिडियोमा पनि हजुरको चाहिँ याकहरू हेऱ्यो, चौरी हेऱ्यौँ होइन, तर त्यति बेला हाम्रो विस्तृत कुराकानी भएको थिएन यो विषयमा।
हजुर हजुर।
अहिले चाहिँ तपाईँसँग कतिवटा छ चौरी याक गरेर जम्मा?
चौरी र याक गरेर त 30-32वटा पुग्छ।
हजुर हजुर,
चौरी मात्र चाहिँ अहिले 15-20वटा जति छ यिनीहरूको सङ्ख्या चाहिँ।
15-20वटा छ।
हजुर,
यिनीहरू अहिले चाहिँ गोठमै भेटियो आज।
गोठमै भेट्यो। कतिवटा चाहिँ अब जङ्गलमा पनि छन्, यति बेला उँधौली सिजन छ।
हजुर, यिनीहरूलाई अहिले दुहेर यिनीहरूले दुध दिइसकेर बसेका हुन्।
हजुर, दुध दिइसकेर यो चरणमा जान लागेको हो।
हजुर, कहिले अहिले चाहिँ कति जति चाहिँ दुहुँदै हुनुहुन्छ?
अहिले त थोरै छ, अहिले त 8-9 माउमा झरिसक्यो, थाक्दै थाक्यो।
8-9 महिना झरिसक्यो। अस्ति हजुरले मलाई एउटा कुरा भन्दै हुनुहुन्थ्यो, जस्तो यो चाहिँ चिसोमा चौरीहरू कसरी बस्न सक्छ भन्ने कुरा गर्दाखेरि होइन, हामीले त्यो दिन हाम्रो छेउमा याक थियो, त्यही कारणले सम्पूर्ण कुराहरू देखाउन पाइएन।
हजुर हजुर, हो हो।
यसको अलिकति थोरै विस्तृत रूपमा यो यसलाई आफूलाई चाहिँ एकदम तातो हुनुको कारणहरू यस के हुन्छ भन्ने कुरा नि गरिदिनु न।
यसको एक त छाला पनि बलियो नै होला हिमाली भेगको। यसको के छ भने यो भित्र चाहिँ यो अस्ति तपाईँको यो नागपञ्चमीबाट जब उँधौली लाग्छ, त्यहाँबाट यो भित्र एउटा खुलु भुवा जस्तो चिज आएको हुन्छ।
हजुर हजुर हजुर, यसलाई खुलो भनिन्छ त्यसलाई।
यिनीहरूको खुलु, यिनीहरूको यो बाहिरी रौँ एउटा भयो।
हजुर हजुर,
अब यिनीहरू जब कि बर्खा लागेपछि यो खुलु आफै झर्छ होइन, अनि यसले चाहिँ यिनीहरूको शरीरको टेम्परेचर मेन्टेन गर्ने काम चाहिँ गर्छन्।
ए आफै झर्छ, ए त्यसरी गर्छ।
हजुर, पलाएको छ।
अहिले चाहिँ त्यो पलाएको छ। यसलाई खास उराङ भन्नुहुँदो रहेछ होइन?
हजुर, उराङ।
यो मलाई अलिकति यसको थोरै परिभाषा पनि गरिदिनु न।
यो चाहिँ हाम्रो लोकल गाईमा, जो लोकल गाईमा हिमालको याकलाई ब्रिड क्रस गराएर आएको जात चाहिँ यो हो।
हजुर हजुर हजुर,
यो चाहिँ अब 22 वर्ष 25 वर्षसम्म पनि यो बाँच्न सक्छ। यो 18-20 बेतसम्म चाहिँ यो लामो समय आम्दानी दिन्छ।
ए हजुर, भ्याउँछ।
दुधको लागि यो उपयुक्त छ।
हजुर हजुर। ए जस्तो यो यसबाट जन्मेको बच्चा हो त्यहाँ छ नि एउटा, जस्तो यहीँ छेउमा पनि छ हाम्रो होइन, यो चाहिँ जस्तो तोले यो र याकको क्रस भएको
हजुर, यो छ, यो तोले यो याकको क्रसबाट तोले आयो।
अब यो तोले चाहिँ यो माउ जतिको हुन्छ कि हुँदैन, पछि कस्तो हुन्छ?
दुध उत्पादनमा चाहिँ यो अलि माउ जति पुग्दैन, दुध अलि मोटो दिने तर कम्ती दिने हुन्छ।
हजुर हजुर हजुर,
उत्पादनमा त माउ जति त पुग्दैन, यो पुग्दैन।
पुग्दैन नि।
यसको बाछा चाहिँ हुर्काएर बढायो भने मासुमा राम्रो हुन्छ।
हजुर। ए यसको यसलाई चाहिँ हजुर।
मासुमा यो त बाछी ब्यायो भने फेरि यसले गार भन्ने प्रजाति निकाल्छ, याकसँग क्रस भएर।
ए हजुर, गार। ए जस्तो एकछिन ल, मैले अलिकति हजुरलाई रोकेँ।
हजुर हजुर,
जस्तो यो हाम्रो लोकल गाई र याकको चाहिँ क्रस भएर यो उराङ भयो, यसबाट जन्मिएको यो तोले होइन, यो तोलेबाट जन्मिएको चाहिँ गार।
क्रस हो, हजुर हजुर हजुर, गार गार
ए त्यसरी हुन्छ नि।
गार। अनि फेरि त्यो गारमा फेरि जन्म्यो भने गिर हुन्छ, अनि गिरमा फेरि याक क्रस भयो भने फेरि सिलिङडी, अनि फेरि यसको चक्र चाहिँ उता डी याक नाकमै पुग्छ।
हजुर। ए त्यता जान्छ।
यो बिचमा चाहिँ यिनीहरू कतिवटा चाहिँ नपुंसक हुन्छ। यसको पनि भाले जो हुन्छ फम्जु, त्यो चाहिँ ब्रिडिङको लागि चाहिँ उपयुक्त छैन, त्यसले क्रस भयो भने भ्याउँदैन।
हजुर हजुर।
यो तोलेले पनि भ्याएन, गारले पनि भ्याएन, गिरले पनि भ्याएन।
ए
फेरि 2-3 पुस्ता गएपछि त फेरि त्यो उसमै आउँछ।
ए त्यस्तो हुँदो रहेछ नि यसको सिस्टम।
हजुर, यो अलिक छुच्चा छ।
ए यो अलिक छुच्चो छ, तर हामीले यसलाई चलाएको छैन, आउँदैन होला।
हजुर, चलाएको छ। हजुर,
बिमा गर्नुभएको रहेछ, सबैको गर्नुभएको छ?
बिमा गरेको छौँ, प्रायः सबैको गरेको छौँ।
ए यिनीहरू जस्तो अहिले यो ठाउँमा छ होइन, अब चाहिँ कहाँ लानुहुन्छ योभन्दा कति तल?
हजुर, यहाँदेखि तल हाम्रो 1 घन्टा तल खर्क छ, खर्क छ, त्यहाँबाट दुईवटा खर्क छ यहाँभन्दा तल।
ए खर्क छ। हजुर हजुर
हामीहरू फागुन चैत 15सम्म अब मङ्सिर लागेपछि त्यहाँ लान्छौँ, अनि चैत 15देखि फेरि यहीँ आउँछौँ।
हजुर, यतै ल्याउनुहुन्छ।
हजुर,
यिनीहरूको अहिले चरन कता छ?
चरण यही एरिया हो, यही रेन्जमा, यही एरिया यता तलतिर यो सबै खुल्ला छ।
यही एरिया जस्तो हामीले देखिराखेको एरिया होइन। हजुर।
हजुर,
यसले हामीलाई बजाउनु त नबजाउला,
यसले यो अलि छुच्ची छुच्ची छ।
यसलाई पठाइदिउँ उता, किन यसले खाना माग्दैछ क्या?
हुन्छ, थुके जा थुके फक नाक बस हान्न खोज्छ, थुके फक।
ए हान्न हान्न पो खोज्दैछ त।
यसका बच्चा हो,
उसको बच्चा हो त्यो? ए बच्चा भएपछि अलिकति ऊ अझ एग्रेसिभ हुने रहेछ नि। हामी यतापट्टि गएर अलिक तल देखाउँ भन्ने लाग्यो नि मलाई।
एग्रेसिभ हुन्छ यो। हो, हुन्छ हुन्छ,
जस्तो यो आहा कति मजाको डाँडो रहेछ हौ।
हजुर, ठिकै छ, हुन्छ।
जाउँ हिँड्नुहोस् न अगाडि। योभन्दा उँधोतिर वरिपरि सबै छ यो खर्क।
यो चरण नै छ यहाँतिर।
अनि यसरी चौरी पाल्नुहुन्छ नि, यो चाहिँ सामुदायिक जमिन हो कि अथवा चाहिँ आफ्नो व्यक्तिगत निजी जमिन हो?
हजुर, यो सामुदायिक वन नै हो, सामुदायिक वन जङ्गल नै हो।
हजुर। ए यो सामुदायिक वनभित्रकै क्षेत्रफल पर्यो।
हजुर हजुर, ऊ यो तल हाम्रो अब गोठ जाने त्यो त्यहाँ गोठ देखिँदैछ, त्यहीँ जान्छ।
ए ऊ त तल डाँडामा। ए हजुर।
त्योभन्दा तल पनि जङ्गलभित्र पनि एउटा गोठ छ, त्यहाँ नै जान्छ।
ए हजुर, यो सबै चरण क्षेत्र।
अब उँधौलीमा चाहिँ सबै यो चरण क्षेत्र।
हजुर। यो पर छिमेकीहरूको गोठ?
यो छिमेकी काकाको गोठ हो, पल्लो पनि अर्को छिमेकी भाइको गोठ हो।
ए हजुर हजुर हजुर,
यो सबै खर्क एरिया नै हो।
यो खर्क एरिया नै।
यो फालुट तीन सिमाना क्षेत्र हो।
हजुर। अब यसमा जस्तो मैले हजुरलाई अर्को एउटा कुरा बुझ्नु खोजेको, जस्तै हाम्रो अब चौरीहरू यो खर्कमा चर्ने भयो होइन, यो खर्कमा यिनीहरू चर्दाखेरि विशेष गरी यिनीहरूले खानेकुरा के हो?
हजुर हजुर, खानेकुरा त यो घाँसहरू भनेको यो पनि खान्छ।
हजुर।
यसलाई समथिङ के भन्छ, हामी त यसलाई नामले नामले पनि भन्छौँ।
यो नामले। हजुर हजुर
अनि यो पनि खान्छ। अनि तपाईँको यो भित्रको यो हर्कटोहरू छ, यो बुक्कीहरू छ, यो विशेष गरेर यो बुक्की राम्ररी खान्छ।
हजुर। ए हजुर, खान्छ।
अनि यहाँ पनि सानो निगालो पनि यहाँ रहेछ।
हजुर
यो प्रजातिको यो निगालो चाहिँ यो चाहिँ धेरै जङ्गलमा प्रशस्त छ, प्रशस्त छ।
हजुर, यस्तो निगालोहरू। हजुर। ए यो भित्र चाहिँ प्रशस्त छ।
अनि यो सुक्दै गरेको यो बोझो पनि पछि सुक्खा याममा खान्छ।
हजुर। अथवा यही चिज बोजो।
यही चिज यो बोझो पनि पछि सुकेपछि यो परालको रूपमा खान्छ।
हजुर, खान्छ। जस्तै बोजो हामीले त्यो बिरामी हुँदा कहिले काहीँ खान्छौँ नि, त्यही बोजो हो यो?
त्यो त होइन, त्यो अलि औलको हो।
हजुर।
यो चाहिँ अलि हाई अल्टिट्युडमा पाउने बोझो हो। यो पनि औषधि त होला, तर याद भएन।
तपाईँ चाहिँ जस्तो अब कति पुस्तादेखि तपाईँ गोठमै हुनुहुन्छ?
हाम्रो पुस्ता त हजुरबाहरू नै सबैजना, अब हजुरबाहरू नै यो तल दबे भन्ने हाम्रो त्यहाँ नम्बरी जग्गाहरू पनि छ, त्यहाँनिर हाम्रो गोठ नै छ, घर बनाएको छौँ।
हजुर। ए यो तल। हजुर हजुर
त्यहाँतिर चाहिँ अब हाम्रो हजुरबाको पनि बुवा आउनुभएको रहेछ गाई भैँसीहरू पाल्दै।
हजुर हजुर
पछि अनि हजुरबाहरूले पनि गाई भैँसी पाल्नुभयो। पछि हाम्रो बुवाहरूले चाहिँ यो अलि चौरीबाट चाहिँ अलि राम्रो हुन्छ भनिसकेपछि चाहिँ यो टिबेटतिरबाट माथिबाट माइग्रेसन हुने मान्छेहरूले चाहिँ जो उहाँहरूलाई पनि ज्ञान दियो, अनि त्यसपछि उहाँहरूले यो पेसा थाल्नुभयो।
हजुर हजुर।
बाहरूले थालेपछि अटोमेटिक हामी त आइहाल्यो।
अहिले ठ्याक्कै तपाईँ गोठमै बस्नुभएको चाहिँ कति वर्ष भयो?
हजुर। गोठमै बसेको त म 22-25 वर्ष त नाग्यो, ढुक्कै बसेकै, तर सानोदेखि नै आइन्थ्यो होइन।
हजुर,
अब अहिले 42 वर्षको उमेर भएपछि सायद 35 वर्ष अगाडिदेखि नै गोठमा त आइराख्यो, केटाकेटीदेखि नै।
बाल्यकालदेखि नै यतै हुनुहुन्छ।
हजुर, यतै छौँ।
ए, जस्तो अब तपाईँ एउटा चाहिँ होमस्टे व्यवसायी पनि होइन, गोठिस्टे व्यवसायी, माथि अब त्यो डाँडामा गोठिस्टे पनि छ होइन, यो दूरी कति जति छ अहिले यहाँ?
हजुर हजुर हजुर। यो ठ्याक्कै 2 किलोमिटर छ।
ए, उहाँ पर गोठिस्टे र यहाँको 2 किलोमिटरको दूरी छ।
हजुर, 2 किलोमिटर छ।
ए, अनि यो ढुवानीको विषयमा जस्तो अब तपाईँहरूलाई एकदमै समस्या देखेँ मैले होइन, बाटोघाटो पनि एकदमै समस्या देखेँ, ढुवानी कसरी गर्नुहुँदैछ अहिले?
हजुर। हो हो। यहाँ त घोडालाई चौरीलाई भारी बोकाएरै गर्दैछौँ।
हजुर
जस्तो कि यहाँको दुध यहाँ पर हाम्रो मेरो गोठ स्टेदेखि मुनितिर फ्याक्ट्री छ, चिज फ्याक्ट्री, त्यहाँसम्म लानलाई पनि घोडालाई बोकाएर मान्छेले बोकेर दुध अहिलेसम्म लानुपर्छ होइन।
हजुर हजुर, लानुपर्छ। हजुर।
त्यो छ। अब त्यहाँबाट सामान्य कच्ची बाटो छ, त्यति राम्रो छैन, घोडा नै भर पर्ने छ।
अस्ति मैले अब तपाईँले लाउँदै गर्नुभएको यो जुन ड्रेस छ नि, यसको विषयमा अस्ति सामान्यतया चाहिँ कुरा भयो होइन, यसको मोटामोटी कुरा भएको छैन।
हजुर। अँ अँ अँ
के छ यो जस्तो अब यसरी लुकुनी अथवा टोपी होइन, यो उनको टोपी लुकुनी भेडाको उनको होइन, यो यसरी यसमा बुट्टा भरिएको छ नि, यो बुट्टा चाहिँ कलर गर्नु कि यसको चाहिँ उनै यस्तो हुन्छ?
अँ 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 होइन, यो बनाउँदा नै यस्तै बुट्टावाला नै बनाउनुहुन्छ उहाँहरूले। यो कलर गरेको होइन, यो नेचुरल कलर नै हो।
ए
सेतो ऊन र कालो ऊनको उहाँहरूले बुन्ने बेलामै त्यो तानमै बनाउनुहुन्छ।
हजुर, मिसाएर।
यहाँ गुरुङनी काकी दिदीहरू हुनुहुन्छ, उहाँहरूले एकदम कलात्मक तरिकाले बुन्नुहुन्छ।
हजुर हजुर। के छ यो व्यवसाय पनि अलिकति अगाडि बढाउने भन्ने सोच बनाउनु भएको छ कि छैन?
हो, यो चाहिँ अहिले हाम्रो गोठ स्टे मार्फत चाहिँ यो किसानहरूको उत्पादनलाई पनि मार्केटिङ गर्न चाहिँ सहज हुँदो रहेछ।
हजुर, सहज भएको छ।
किनभने यहाँ भएको छुर्पीहरू घिउहरू अघि नै पनि मेरो गोठबाट चाहिँ 3 केजी घिउ एकजना टुरिस्टले किन्यो, अर्कोले किन्छ।
हजुर हजुर
त्यस्तै अब यो पनि चाहिँ एउटा यो चाहिँ हाम्रो गोठ स्टे चाहिँ स्टल जस्तो पनि हुँदो रहेछ कि कुनै पनि सामानहरू राख्न त्यहाँ राख्ने, अनि हामीले पनि प्रयोग गर्ने, टुरिस्टहरू आउने मान्छेहरूले पनि यो ट्रेडिसनल कुराहरूलाई चाहिँ माग गर्ने, उनीहरूले अर्डर गर्ने टाइपको हुन्छ।
हजुर हजुर हजुर
यसलाई पनि अलिक बढाएर यसले चाहिँ अलिक ग्रामीण भेगमा बस्ने दिदीबहिनीको उसलाई जीविकालाई पनि त सपोर्ट गर्छ भन्नेले हामीले यो चाहिँ राख्छौँ, जोड दिँदैछौँ।
हजुर। भनेपछि उत्पादनमा अलिकति अब जोड दिँदै हुनुहुन्छ। हुन्छ, हामी तपाईँको गोठतिर जाउँ ल, गफर्दै गर्दै।
हस्।
अनि यो अहिले चाहिँ जस्तो तपाईँहरूको गोठमा होइन दुध उत्पादन छँदैछ जे जति भए पनि होइन, यहाँ भएको उत्पादनलाई चाहिँ अहिले के छुर्पी बनाउँदै हुन्छ चिजमा कम भएर?
हजुर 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 हजुर। अहिले तत्काल चाहिँ हिजो आज चाहिँ चिज फ्याक्ट्री हाम्रो बन्द भइसक्यो, अब अफ सिजन भयो, दुध पनि कम्ती छ, त्यही कारणले अहिले चाहिँ छुर्पी र घिउ मात्र बनाउँदैछौँ।
हजुर हजुर, छुर्पी र घिउ मात्रै।
हजुर।
यो घिउ छुर्पी अनि चिज कसरी बिक्छ यो पुराङको अथवा याकको भनौँ न?
याकको यो हाम्रो चौरीको घिउ चाहिँ तपाईँको अहिले 1000 रुपियाँ केजीले गइराखेको छ।
1000 रुपियाँ केजी। हजुर
हाम्रो चिज 1500 रुपियाँ केजीसम्ममा गइराखेको छ र छुर्पी चाहिँ हाम्रो 1100 रुपियाँ किलो प्रति केजी गइराखेको छ।
हजुर हजुर, छुर्पी चाहिँ 1100 रुपियाँ किलो। ए हजुर, बाख्रा पनि छन् यता?
हाम्रो बाख्रा चाहिँ अहिले चरनमा त गइसके होला यिनीहरू, छैन, बाख्रा छैन।
चरनमा गइसके। हजुर, यहाँ छैनन् बाख्रा।
र पनि हाम्रो चौरी गोठ सँगसँगै बाख्रा पनि लेकाली बाख्राहरू, यहाँको सिन्जाल बाख्राहरू पाल्छौँ।
हजुर हजुर। ए सिजाल जातको सङ्ख्या कति जति छ बाख्राको अहिले?
हजुर, सिन्जाल जातको बाख्रा त हाम्रो धेर छैन, 15-20 वटा मात्र छ।
15-20 वटा मात्रै छ।
हजुर
ए, यो जस्तो अब यसरी काम गर्नुहुन्छ नि तपाईँहरू, जस्तो चौरी पालन व्यवसायमा मुख्य समस्याहरू चाहिँ के के महसुस गर्नुभएको छ?
हजुर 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 हजुर। अहिले मुख्य समस्या त के भने अलिक अब मान्छे पनि पाउन छोड्दै गयो एउटा होइन।
हजुर
अब यसमा अलि अवसर कम हुने हुनाले मान्छेहरूले अब यता छोड्दै जाँदाखेरि काम गर्ने मान्छेहरू मेन पावर नपाउने एउटा समस्या।
हजुर हजुर।
अब अर्को चाहिँ अहिले चौरी पालनमा मुख्य समस्या भनेको चाहिँ यो जङ्गली जनावरहरूकै ठुलो चुनौती छ। वन कुकुरहरूले खाइदिने होइन, अनि बाघहरूले, भालुहरूले।
ए हजुर, बाघहरू यता आइपुग्छ?
बाघ आउँछ यो जङ्गलमा प्रशस्तै हुन्छ।
ए, यो परको जङ्गलमा प्रशस्त छ बाघहरू।
हजुर हुन्छ। अनि त्यो चाहिँ अब एउटा चुनौती छ।
ए
अहिले खर्कहरूमा तपाईँको काँडाहरू, अनावश्यक झाडी बुट्यानहरू फैलिने त्यो पनि अब एउटा समस्या छ।
हजुर, समस्याको विषय रह्यो।
अब गोठहरूमा जस्तो कि गोठहरूमा पनि अब अहिलेको युवा केटाहरू टिक्नको लागि त इन्टरनेटहरू, बत्तीहरू पुर्याउन अब हामी गोठालाले मात्र त सकिँदैन होइन, बत्ती छैन, हामी सोलरबाट हो होइन।
हजुर। अहिले बत्ती छैन। कति किलोमिटर टाढादेखि बत्ती छैन यहाँ?
यो फालुटदेखि करिब करिब 12-15 किलोमिटर तल मात्र बस्तीमा,
यो तल बस्तीतिर, यो तल त्यो अघि हजुरले भन्नुभयो नि हाम्रो त्यहाँ पनि जमिन छ, गोठ छ भन्नु, त्यहाँसम्म चाहिँ छ बत्ती,
हजुर बस्तीमा मात्र हो। दबेदेखि मुनिसम्म चाहिँ छ, छैन।
त्यहाँदेखि यता छैन। यो बिचमा जति पनि बस्तीहरू गोठहरू छ त्यो सबै चाहिँ नि अहिले अन्धकारमै बस्नु परेको छ।
यहाँ अन्धकारमै बस्नुपर्छ, यहाँ सोलरहरूको भरमा।
अनि पालिकासँग समन्वय गर्नु भएको छैन हजुरहरूले?
हामीले कुरा त राखेका छौँ, तर अब उहाँहरूले त्योसम्म चाहिँ काम चाहिँ गर्नुभएको छैन, कुरा मात्र भइरहेको छ।
हजुर। कुरै मात्रै भइरहेछ। आशा गरौँ भविष्यमा होला होइन?
हुन्छ होला, अब आशा गरौँ।
हजुर। यतापट्टि बाछा राख्ने चाहिँ छुट्टै बनाउनु भएको?
यहाँ बाछाको छुट्टै नै छ यो हजुर यो बाछाको खोर छ।
ए यो बाछा राख्ने छुट्टै। हजुर, यिनीहरू जाडो हुन्छ भनेर।
जाडो हुन्छ भनेर एकदम माउसँग अलग्गै राख्नुपर्ने भए हुनाले यतापट्टि राख्नुपर्छ।
हजुर। अब यिनीहरू खुल्ला हुँदा त त्यो दुध पनि सकिदिन्छ, खान्छ होइन?
सकिदिन्छ यिनीहरू।
त्यही हो।
माउ अब चरनमा गएपछि अर्कोतिर यिनीहरूलाई लाउनु पर्ने हुन्छ।
ए अर्कोतिर पठाइदिनु। यी पनि चर्न चाहिँ जान्छन्,
चर्न त यिनीहरू चरेरै निर्वाह गर्छन्, आउँछन्।
चरेरै आउँछन् भरे आउँदाखेरि। अलिकति भित्रको दृश्य पनि देखाउन ल गोठको।
हजुर हुन्छ हुन्छ।
अहिले हामीसँग रिसेन्ट बन्दै गरेको छुर्पी।
हाम्रो अहिले बन्दै गरेको यो नयाँ काटेको छुर्पी यही हो अहिले बनेको।
छुर्पी, हजुर हजुर
ऊ यहाँनिर हाम्रो रोटी
हजुर।
यो अहिले फिलहाल बन्दै गरेको छुर्पीको रोटी हो।
ए हजुर, ए छुर्पीको रोटी।
यसैलाई काटेर यो माला यो 2 दिनको।
यो कति दिनको अहिले अफसिजन भएको छ? 2 दिनको।
हजुर अहिले त अफ सिजन भइसक्यो।
ए अफसिजन हुँदाखेरि चाहिँ 2-2 दिनमा बनाउनुहुन्छ।
2-2 दिनमा।
ए यो अब छुर्पी भयो होइन?
हजुर यहाँनिर अब यो त यो मालाको यो 300 रुपियाँसम्ममा बिक्छ
यो कसरी बिक्छ छुर्पी? 300 रुपियाँ नेपाली बारू? नेपाली, हजुर।
नेपाली केजीमा जाँदा 1100 रुपियाँसम्ममा।
केजीमा 1100।
हजुर
तर यस्तै खोज्नुहुन्छ होला ग्राहकहरूले ज्यादा जसो,
ग्राहकहरूले अहिलेको डिमान्ड प्राय यो छ, त्यही भएर यो टुक्रा टुक्रा पनि छ, त्यही भएर सजिलो हुन्छ।
लान सजिलो। हजुर, लान सजिलो यो छ होइन? ए हामीसँग घिउ छ, तयारी घिउ,
घिउ यहाँनिर हाम्रो
क्रिम छ यहाँ। ए हजुर, ए घिउ नै छ।
छ, यो घिउ नै छ, डल्ला डल्ला छ।
एकचोटि निकाल्नु न यसलाई। ए ठ्याक्कै डल्ला त्यो प्लास्टिकमा छ कि यतिकै छ?
यसलाई खुल्ला नै छ यो त।
हजुर, ए खुल्ला छ।
हजुर खुल्ला छ यो। म
घिउ चाहिँ यसमा डल्ला बनाएर राख्नु भएको छ।
हजुर हजुर यो तयारी हो।
यो तयारी घिउ हो? यो चाहिँ तयारी। यसलाई अलिकति उज्यालोमै देखाइदिउँ न यतापट्टिबाट।
यो
खै त हजुर यतापट्टि आउनुहोस् त। ल हेर्नुहोस् है दर्शकवृन्द, यो चाहिँ एकदम हाम्रो चन्द्र नेपालज्यूकोमा बनेको घिउ, एक नम्बर घिउ। तपाईँले हेर्न सक्नुहुनेछ यो कति पहेँलो छ भन्ने कुरा। यो चाहिँ एकदम शुद्ध चौरीको घिउ, अर्ग्यानिक घिउ। यो चाहिँ तपाईँको यतातिर त यार्सा गुम्बा नि भेटिन्छ कि भेटिँदैन?
भेटिन्छ जङ्गलमा फाटाफुट्टा, तर व्यवसाय खोज्ने त हुँदैन। हामीले कहिलेकाहीँ एक दुई पुटी चौरीले नै खान्छ।
चौरीले नै खान्छ बरु। भनेपछि यहाँ चाहिँ एकदम यो अर्ग्यानिक मात्रै पाइन्छ, अरू केही त्यस्तो मिसावट केही पनि छैन।
अर्ग्यानिक पाउँछ, मिसावट छैन यो त अत्यन्तै।
हजुर
फेरि यो हाम्रो पकाएको दुधको हजुरको यो उसमा मात्र हामीले यसरी सेफली राख्छौँ।
हजुर
पकाएको दुधको हाम्रो फेरि यो टोलुङमै बनाउँछौँ कि अहिले त यो टोलुङ हजुरको यो सुक्छ भनेर पानी लगाइराखेको छ, यसमै बनाउँछौँ, टोलुङमै बनाउँछौँ।
हजुर। ए यो टोलुङमै बनाउनुहुन्छ? ए हजुर हजुर। ए यो टोलुङमै बनाउनुहुन्छ भनेपछि यो त अझ विशेष मिठो हुन्छ होला नि, एकदम टेस्टी हुन्छ है।
यो टेस्टी हुन्छ, यो एकदम मेसिनमा बनाएको जस्तो छैन, राम्रो छ।
हजुर।
हजुर पानी गोठमै छ हाम्रो।
पानीको व्यवस्था पनि यतै गर्नुभएको रहेछ। अब यो जरुरी पनि भयो होइन?
ओ
ए अनि अहिले चाहिँ यो व्यवसाय कसरी सम्हाल्दै हुनुहुन्छ तपाईँ? अब उता गोठिस्टे पनि छ, यहाँ अब चौरी पालन पनि छ होइन? तपाईँ अब अलिकति सामाजिक कार्यकर्ता पनि, सामाजिक अभियन्ता, कसरी म्यानेज गर्नुभएको छ?
अहिले चाहिँ हाम्रो यहाँ गोठलाई चाहिँ अहिले यहाँ हाम्रो पर्वत साथी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले वार्षिक रूपमा उहाँले पहिला मलाई तलबमा पनि सहायता गर्नुभयो, वार्षिक तलबमा।
हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ उहाँले अहिले ठेक्काको रूपमा उहाँले नै हेरिदिनुहुन्छ, उहाँले नै हेरिदिनुहुन्छ।
ए वार्षिक पनि, ए त्यसरी पनि हुन्छ।
म यसो कहिलेकाहीँ आउने, बाहिरी म्यानेजमेन्टहरूको पाटो म हेर्छु, उहाँले आन्तरिक म्यानेजमेन्ट, आन्तरिक व्यवस्थापन, दैनिक जस्तो कि चौरीलाई गर्नुपर्ने क्रियाकलापहरू उहाँहरूबाटै हुन्छ।
हजुर। उहाँले गरिदिनु भएको छ।
हजुर
यतातिर अब यो होइन चट्ट गोठको परम्परागतको गोठको ओछ्यानहरू, चुला अगेनो होइन, दाउरा राख्ने, साँच्चै गाउँले पाराले बस्नु भएको रहेछ हौ।
हजुर हाम्रो हजुर हजुर हजुर
एकदम गोठ नै नि ठ्याक्कै।
हो यो अब
अब अरूको चाहिँ अलिकति आधुनिक गोठ हुन्छ, तपाईँहरूको चाहिँ एकदम अब यो परम्परागत गोठ नि होइन?
हजुर, परम्परागत नै छ।
जस्तो अब यो माथि काठले छाउनु भएको,
काठले नै
यो चित्र राख्नु भएको छ, यतापट्टि दाउरा डोका सोका खतरा खुत्रुक जे जे चाहिन्छ आफूलाई सबै थोक चाहियो।
चित्र राखेको छौँ। सबै हजुर यहाँ राख्छौँ।
कस्तो छ, फाइदै छ?
सामान्य त अब चलेकै छ, फाइदा सामान्य छ।
चलेकै छ। जस्तो वार्षिक कारोबार, अब यो त सिजन र अफ सिजनको कुरा हुँदो रहेछ होइन, वार्षिक कारोबार नै तपाईँहरू चाहिँ हिसाब गर्नुहुन्छ होला?
हाम्रो वार्षिक त्यही 6-7 लाख रुपियाँ गोठबाट कारोबार हुन्छ।
कारोबार हुन्छ, त्यति निस्किन्छ।
6-7 लाख निस्किन्छ।
खर्च वर्च कटाएर कति पर्सेन्ट खर्च वर्च लाग्छ
खर्च वर्च कटाएर पनि एउटा गोठले 4-5 लाखसम्म आम्दानी जे होस् अब खाडीमा जानुभन्दा चाहिँ अब यही अलिअलि हुन्छ।
निकाल्छ जानुभन्दा चाहिँ यही ठिक छ। हजुर। ए उहाँ हुनुहुन्छ भाइ?
हजुर
भाइ यता आउनुहोस् न। ए उहाँ चाहिँ अहिले सहयोगी
हजुर उहाँले नै यहाँ ठेक्का हिसाबले सहकार्य गरेका छौँ उहाँले नै।
सहकार्य गर्नुभएको छ भनौँ न। कति वर्षको हुनुभयो?
म 29 वर्ष।
29 वर्ष।
हजुर।
ए अनि तपाईँका साथीहरू त सबै विदेशतिर हुनुहुन्छ होला?
विदेश छ, कोही घरतिरै छ।
तपाईँ चाहिँ यहाँ गोठमा हुनुहुन्छ।
हजुर।
जे सहजै छ काम
ठिकै छ अहिले त अब।
गर्न सक्दा, सन्तुष्ट हुनुहुन्छ नि यो पेसाबाट?
हजुर। एकदम।
एकदम सन्तुष्ट हुनुहुन्छ। कति बजी उठेर खट्नुहुन्छ बिहान?
हामी अहिले त त्यही 4-5 बजी उठ्छ, 5 बजी, 5:30।
5 बजी उठेर दुहुने, खोलिदिने, चौरी पुर्याउन पनि जानुहुन्छ होला चरणमा, ए ल्याउने लाने सबै गर्नुहुन्छ।
हजुर। हजुर। जानुपर्छ, ल्याउनुपर्छ, अब त्यही हो। हजुर।
ए हुन्छ, अब ठिकै छ। अब यो चौरी सम्बन्धी विशेष गरी मैले तपाईँसँग चाहिँ नि सोध्न छुटेका र हाम्रो चाहिँ चौरी यदि कसैले पाल्न चाहनुहुन्छ चौरी कृषकहरूले चाहिँ पालना गर्नै पर्ने कुराहरू त्यस्तो केही छ तपाईँसँग?
हजुर।
तपाईँले केही भन्न चाहनुहुन्छ त्यस्तो कुराहरू?
त्यस्तो त खासै छैन, र पनि म के भन्छु भने नेपालको यो पाँचथरको फालेलुङ मात्र होइन, नेपालको चाहिँ अब हिमाली भूभाग चाहिँ धेरै प्रतिशत चाहिँ 30-32% भन्दा माथि चाहिँ हाम्रो भूभाग छ होइन।
हजुर हजुर हजुर
अब यो हिमाली भूभागलाई चाहिँ एउटा उत्पादनशील बनाउनको लागि चाहिँ हिमालको लागि चाहिँ यो याक चौरी नै हो मुख्य कुरा चाहिँ होइन।
हजुर हजुर हजुर
यो चाहिँ जैविक विविधताको हिसाबले पनि आम्दानीको हिसाबले पनि यो चाहिँ अबको युवा पुस्ताहरू चाहिँ यो हिमालय रेन्जमा चाहिँ एकदम याक चौरी पाल्नुपर्छ, यहाँको जैविक विविधता बचाउनुपर्छ।
हजुर हजुर
हामीले याक चौरी पालियो भने हिम चितुवा पनि बाँच्छ होइन।
हजुर हजुर
याक चौरी छैन भने त उसको आहारा पनि हामी त जतन गरिदिएका छौँ होइन।
हजुर
सबै एउटा प्रकृतिको सन्तुलन मिलाउने चाहिँ यो एउटा चौरी हेर्दा एउटा कसैको एउटा मान्छेको पेसा व्यवसाय भए जस्तो देखिन्छ, तर यो पृथ्वीको लागि नै एउटा अमूल्य चिज हो याक चौरी होइन।
हजुर हजुर।
यो चाहिँ पाल्नुपर्छ, योबाट हरेस खानु हुँदैन, धैर्यता गर्नुपर्छ भन्छु म चाहिँ।
जे होस् धैर्यता गऱ्यो भने सफलता अनिवार्य प्राप्त हुन्छ।
हजुर मिल्छ। अझै पनि अब यो याक चौरी सँगसँगै पर्यटन उत्पादन हामीहरूले खेतीपातीहरू पनि जोड्न सक्छौँ।
हजुर
जस्तो कि कतिपय हिमाली रेन्जमा चाहिँ मलहरू जम्मा गरेर हिमाली बेल्टमा हुने उच्च हाई अल्टिच्युडमा हुने आलु खेतीहरू, अन्नबालीहरू जति उत्पादन गऱ्यो भने हामीहरूले त्यसको अतिरिक्त आम्दानीहरू पनि लिन सक्छौँ होइन।
हजुर हजुर
त्यो दिशातिर बरु जानुपर्छ होला जस्तो लाग्छ।
हजुर। अनि मैले अलिकति तपाईँलाई सोध्न छुटाएँ केही कुराहरू। जस्तो मैले सोध्न छुटाएको कुरा चाहिँ कस्तो भने यसरी तपाईँहरू यो जस्तो सामुदायिक वन क्षेत्रमा यसरी चाहिँ अब चौरी पालन गर्दै हुनुहुन्छ होइन, अब याक पालन गरिरहनु भएको छ।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि जस्तो एउटा पालिका स्तरबाट अथवा नेपाल सरकारबाट पाउनुपर्ने सेवा सुविधा अनि तपाईँहरूले चाहिँ यो काम गरे बापत नेपाल सरकारले तपाईँहरूबाट के कस्तो चाहिँ राजस्वहरू सङ्कलन गर्ने गर्छ, त्यो कुरा पनि अलिकति खुलाइदिनु न।
हामीले यो चौरी गोठहरू दर्ता गर्नको लागि 3000मा हामीले दर्ता गरेका छौँ र वार्षिक रूपमा हामीहरूले 1500 रुपियाँ
हजुर हजुर। ए हजुर।
वडा गाउँपालिका सरकारलाई ट्याक्स तिर्छौँ
त्यो चाहिँ चरण क्षेत्र अन्तर्गत पर्छ कि केमा पर्छ?
यो चरण क्षेत्र अन्तर्गत। अनि अलग्गै हामीहरूले सामुदायिक वनलाई पनि वार्षिक रूपमा यो वर्ष मैले कति भने 4,500 गरेर चाहिँ हाम्रो करिब करिब 6-7 हजार चाहिँ ट्याक्स जान्छ होइन वार्षिक रूपमा।
हजुर हजुर। जान्छ। हजुर हजुर
त्यसले सरकारलाई पनि आम्दानी हुन्छ।
भएको छ।
सरकारले पनि हामीलाई केही न केही गोठमा खुल्ला उ गर्नु हुँदैन भनेर विगतमा स्थानीय सरकार बनेपछि प्रत्येक गोठलाई टोयलेट बनाउनको लागि थोरै सपोर्ट, आधा सपोर्ट, चर्पीको लागि आधा सपोर्ट गरेको थियो।
ए हजुर हजुर।
हाम्रो प्रत्येक चौरी गोठमा अहिले गोठभित्रै एट्याच भएको टोयलेटहरू छ, खुल्ला दिशाहरू छैन।
ए भनेपछि अहिले सुविधा सम्पन्न बन्नुपर्छ गोठ पनि भन्ने कुरा आयो।
हजुर
हुन्छ, अब हजुरले जानकारी दिनुभयो होइन, आज अब हतार हतारमै हुनुहुन्छ तपाईँ पनि, त्यो हुँदा हजुरलाई धेरै धन्यवाद है।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद। ओहो,
जस्तै तपाईँकोमा एउटा बाख्रा चाहिँ अब मरे जस्तो देखियो होइन, मरेको रहेछ, यो के कारणले यस्तो हुन्छ यहाँ?
यो यहाँ बिखहरू पाउँछ, पोइजन।
हजुर।
हिजो अस्ति पानी परेको बेला यिनीहरूले चर्ने क्रममा यो बिख खाएछ, ढाडे भन्ने, त्यो खाएर मऱ्यो।
ए हजुर,
अनि त्यहाँबाट चाहिँ यसलाई कागहरू कुकुरहरूले खाँदैछ।
खायो।
हजुर, ढाडे अलिक जङ्गलभित्र पस्नुपर्छ, भेटिन्छ।
त्यो ढाडे अहिले हामी जाँदा जाँदै बाटोमा भेट्न सकिन्छ त्यसलाई? ए हो, ए हुन्छ, ल जाउँ ल।
हजुर, हस्।
यो बाटो चाहिँ भाइले घोडामा सदुपयोग गर्नुभएको छ। कहाँदेखि हो भाइ?
होइन, म यहाँ मासतिर उहाँ पर कार्यक्रमतिर जाँदै गरेको नि, यस्तैबाट झरेको नि।
ए हो, ए ल झ्याप्प घोडामा।
होइन, अर्कै बाबाइको थियो कि एकछिन ओह्रालोमा नचढ्ने भनेर।
ए ल ल ल,
कहाँसम्म जाने र?
चाराते